म जन्मिएको 18 दिनमै सुत्केरी आमाको सिन्दुर पुछियो। त्यसपछि न बुवाको काख पाए न अनुहार देख्न पाए।
ए।
हाम्रो यो जुनीमा बाबाको मुख त हेर्न पाइनौँ, बाबाको माया कस्तो हुन्छ त्यो पनि हामीले आभास सुद्धा भएन।
स्वर्गवास भइसकेका गङ्गाको बुवाले खै छोरी ल्याउ त म हातमा उचाल्छु भनेका थिए रे। छोरी सुतेको छे भनेर आमाले भनिसकेपछि कामबाट फर्किएर म छोरीलाई हातमा पकड्छु भनेर त्यही दिन काममा गएका बुवा कहिले नफर्किने भएर सधैँको लागि संसार छाडे।
दिदी छ नि अगाडिको, त्यो दिदीलाई चाहिँ म मऱ्यो भने त मेरो छोरीलाई सुषमालाई पनि म लगेर जान्छु भन्नुहुन्थ्यो अरे। मेरो दिदीको नाम सुषमा। अनि उहाँको पुरुषले आत्माले थाहा पाएर हो कि के हो त्यो भन्ने थाहा भएन, त्यही भन्नुहुन्थ्यो अरे जस्तो 3-4 दिन अगाडि। त्यसपछि त फेरि म पनि अब भर्खर जन्मेको, अनि काममा जाने, मम्मी चाहिँ खाना बनाउने, अनि काम गरेर आउनुभयो अरे। अनि आइसकेपछि नानीलाई ले न एकछिन समात्छु भनेर भन्नुभएको थियो अरे मलाई। अनि मम्मीले फेरि नानी सुत्या छ अहिले भनेर भन्नुभयो अरे। अनि सुत्या भए ठिकै छ, म अहिले आएर समात्छु भनेर भन्नुभयो अरे। त्यसपछि जानुभयो, त्यसपछि कहिले पनि फर्किनु भएन।
यी सबै कुरा मैले धेरै पछि ठुली भएपछि आमाको मुखबाट मात्रै थाहा पाएँ। आज पनि ती पुराना पीडाहरू गङ्गा बुढाथोकीको मनमा गहिरो घाउ बनेर बाँचेका छन्, जुन कहिलेकाहीँ थोरै मुस्कानभित्र लुकेर आँसु बनेर झल्किन्छन्।
भन्नुहुन्थ्यो तिमीहरूको बुवा, अब हामीलाई थाहा थिएन, हाम्रो कान्छा बुवालाई नै हामीले हाम्रो बुवा जन्म दिने भन्ने सोच्थ्यौँ।
ए।
अनि मम्मीले भन्नुहुन्थ्यो पछि पछि ठुलो भएपछि भन्नुभयो तिमीहरूको बुवा त अर्कै हो, बुवा बित्नुभयो तिमीहरूको बुवा भनेर भन्नुहुन्थ्यो।
ए।
अनि हामीले थाहा पाइसक्यौँ ठुलो भइसकेपछि, थाहा पाए पनि। अनि त्यतिखेर त बच्चा बेला अलि त्यस्तो केही पनि नहुने, पछि जब ठुल्ठुलो हुँदै गयो ठुल्ठुलो हुँदै गयो मनमा एकदम नराम्रो भइराख्ने के, बुवा भएको भए कति हुन्थ्यो होला, बुवा हाम्रो साथमा भइदिएको भए जस्तो लाग्ने। अनि जस्तो कोही कसैले आफ्नो बाबालाई अब घोर्ने होइन, अब लारे पल्टिने, अब यस्तो चक्लेट किनिदिनुहोस् न, खानेकुरा किनिदिनुहोस् न भनेर त्यो देख्दाखेरि, त्यो दृश्य देख्दाखेरि नै भक्का नै फुटेर आउने के मेरो चाहिँ त्यस्तो हुन्थ्यो मलाई।
ए।
अनि नराम्रो लागिरहन्थ्यो, हाम्रो बुबा भइदिएको भए नि यस्तै गर्थ्यौँ होला, किनकि आफ्नो बाबा जस्तो कान्छा बाबालाई त्यसरी घोरेनौँ कि हामीले कहिले पनि।
ए।
पैसा चाहियो बाबा, हामीलाई खानेकुरा चाहियो, कहिले हुन्छ नि त, कहिले गएर काखमा लुटुपुटु गरिहाल्ने, त्यस्तो खालको हामीले।
स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको नाम
मेरो नाम गङ्गा बुढा मगर,
अनि तपाईँको घर?
मेरो घर चाहिँ रोल्पा हो। म यहीँ बसिरहेको छु अहिले दाङमै।
दाङमा बसिरहनु भएको छ। के गर्नुहुन्छ दाङमा बसेर?
मैले चाहिँ अहिले पार्लर सिकिरहेको छु।
पार्लर सिकिरहनु भएको छ?
हजुर,
ए, अनि पार्लर चाहिँ तपाईँले किन सिक्नुभयो? मलाई यो प्रश्न गर्न मन लागिहाल्यो सुरुमा फेरि।
मलाई पहिलेदेखि नै सिक्न मन थियो, पहिलेदेखि नै सिलाइ कटाइ, अरूले सिलाइ कटाइ सिक भनेर भन्नुहुन्थ्यो मम्मीहरूले, तर मलाई चाहिँ सिलाइ कटाइ सिक्न मन लागेन। मलाई पहिलेदेखि नै पार्लर सिक्न मन लाग्थ्यो, अनि सिकेँ भने यही पार्लर नै सिक्छु जस्तो लाग्थ्यो, अनि सिक्दैछु अहिले चाहिँ।
पार्लर चाहिँ किन राम्रै बन्न मन लागेर हो?
नै त्यस्तो त होइन, के भन्छन् जस्तो मन पर्ने के अरूले सिकेको अनि त्यो कामहरू गरेको देख्दाखेरि पनि राम्रो लाग्ने, अनि गर्न मन।
कसरी देख्नुभयो? तपाईँ पनि पार्लर जानुहुन्थ्यो कहिलेकाहीँ?
त्यही यही परेला फाल्न गइन्थ्यो
हो र?
थ्रेडिङ गर्न।
ए, भनेपछि राम्रै बन्न मन लाग्दो रहेछ तपाईँलाई, होइन?
हजुर, लाग्छ अब लाग्न त, अनि त्यही अनुसार राम्रो पनि हुन्छ नि त पार्लरमा, राम्रो हुन्छ। अब जस्तो जे भए पनि समाजमा अलि नराम्रो नजरले देखे पनि जस्तो भए पनि तर राम्रो चाहिँ राम्रो हुन्छ। अब सबभन्दा सकारात्मक सोच दिन पर्यो सबैजनाले।
तर हाम्रो समाजमा अलिकति पार्लर सिक्ने, पार्लर गर्ने महिला दिदीबहिनीहरूलाई पोजिटिभली लिँदैन नि त, होइन?
हजुर,
तपाईँले कस्तो पाउनुभयो त्यहाँ सिक्न जाँदै गर्दाखेरि? के के भोग्नु पर्यो तपाईँले?
मैले त्यस्तो भोग्न चाहिँ केही पनि परेन, तर मलाई सिकाउने म्यामले चाहिँ भन्नुहुन्थ्यो, मैले पहिला सिक्दाखेरि, मैले त पहिल्यै सिकेको बहिनी, मैले पहिला सिक्दाखेरि मलाई त्यति नराम्रो नजरले हेर्दैन थिए, समाजमा नराम्रो सोच्थे, अनि तर अहिले चाहिँ त्यस्तो त छैन, तर पनि ठिकै छ, आफ्नो पेसा आफू नराम्रो नभए भइहाल्छ, तर हेर्ने नजर त नराम्रै हेर्छन् भनेर भन्नुहुन्थ्यो।
अनि तपाईँ पार्लर सिक्न गइरहनु भएको छ, होइन? पैसा पनि कमाइ हुन्छ नि, होइन, त्यहाँ त काम गरेपछि?
अहिले चाहिँ सिकिरहेको छु, पछि सिकिसक्यो भने हुन्छ।
खोल्ने हो तपाईँ?
खोल्ने अब नखोले पनि जे होस् काम लाग्छ, अब कहीँ गएर काम गरेर खान सकिन्छ।
हजुर विवाहित मान्छे होइन?
हजुर, मेरो श्रीमान वैदेशिक रोजगारमै हुनुहुन्छ, उता साउदी हुनुहुन्छ।
अनि साउदीमा श्रीमान हुनुहुन्छ, तपाईँ यता पार्लर सिकिरहनु भएको छ, तपाईँको श्रीमानले सपोर्ट गर्नुहुन्छ त?
हजुर, गर्नुहुन्छ।
के भन्नुभयो तपाईँले म यो काम गर्छु भन्दाखेरि चाहिँ?
हुन्छ सिक न त, तिम्रो रहर छ, तिमीलाई इच्छा छ भनेपछि भन्नुहुन्थ्यो। अनि उहाँले केही भन्नु भएन, सिक भन्नुभयो। अनि सिक्न लागेको मैले चाहिँ।
ए, श्रीमानले त तपाईँलाई राम्रो सपोर्ट गर्नुभएछ। तपाईँको परिवारले चाहिँ के भन्नुभयो? तपाईँको परिवारले त यस्तो गर्नु हुँदैन बुहारी भन्नुभयो होला नि?
नाइ, परिवारले पनि सपोर्ट नै गर्नुहुन्छ। अनि तिमीहरूको जे मन लाग्छ त्यही गर, तर नराम्रो बाटो कहिले नगर, नराम्रो सङ्गत नलाग भन्नुहुन्छ मेरो सासू मम्मी। उहाँले धेरै सम्झाउनुहुन्छ अनि धेरै कुराहरू भन्नुहुन्छ कि उहाँले।
ए।
अनि दुनियाँको हाँसो नगर्नु, शत्रु बैरीको हाँसो नगर्नु, राम्रोसँग दुईजना मिल्नु, सबभन्दा मेन कुरा दुईजना मिल्नुपर्छ, मिलेर गर्नु जे गरे पनि भन्नुहुन्थ्यो। अनि मैले मम्मी मैले सिक्न लागेको छु भनेर भनेको थिएँ। अनि ठिकै छ, तिमीहरूको दुईजनाको सल्लाह मिल्छ भने गर, सिक भनेर भन्नुहुन्थ्यो।
कति भाग्यमानी बुहारी तपाईँ त है।
हजुर, भाग्यमान नै भनौँ, मलाई एकदम सपोर्ट गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई चाहिँ क्या आफूले आफूलाई?
मलाई राम्रो लाग्छ। अब जस्तो जे भए पनि होइन, हाम्रो चाहिँ फेसबुकबाटै लभ परेर बिहे भएको।
ए, तपाईँको श्रीमानसँग?
अनि हजुर, अनि फेसबुकमा यस्तो कुरा भइरहेको थियो, एक वर्ष जति कुरा भयो। अनि एक वर्ष जति कुरा भइसकेपछि त्यसपछि भेट्न आउनुभयो, उहाँ चाहिँ विदेशबाट आउनुभयो, अनि हाम्रो भेट भयो, अनि त्यसपछि बिहे भयो।
ए। ए, भनेपछि फेसबुकबाट लभ परेर विवाह गरेको तपाईँले, अनि तपाईँको श्रीमान विदेश हुनुहुन्थ्यो?
हजुर हजुर, विदेश हुनुहुन्थ्यो।
ओहो, अनि विदेशबाट आएर भेट भएर विवाह गर्नुभयो।
हजुर,
कति वर्ष हुनुहुन्थ्यो त्यो बेला तपाईँ?
म त्यतिखेर त्यस्तै 17 वर्षको थिएँ, 17-18 वर्षको थिएँ।
पढ्दै हुनुहुन्थ्यो?
नै पढाइ त मैले छोडिसकेको थिएँ, अनि यत्तिकै बसिरहेको थियौँ।
किन छोड्नु भने पढाइ चाहिँ?
पढाइ अब यस्तो भयो, हाम्रो बुवा चाहिँ सानैमा बित्नु भएको हो। म 21 दिन कि कति 18 दिनको हुँदाखेरि हाम्रो बुवा बित्नु भएको।
ए।
अनि मम्मी मात्रै, अनि बुवा त हुनुहुन्थ्यो, कान्छो बुवा हुनुहुन्थ्यो, त्यही पनि सक्नु भएन आर्थिकले गर्दाखेरि, अनि हामीले छोड्यौँ पढाइ, पढेनौँ।
ए। ए ए सानैमा बुवा बितेको भन्नुभयो,
हजुर,
खास के भएर बित्नु भएको थियो, के भएको थियो अलिकति?
सानामा म त्यस्तै 18 दिनको हुँदाखेरि मेरो बाबा चाहिँ बित्नु भएको अरे। अनि हामीले त्यस्तो मुख पनि देख्न पाएनौँ बाबाको, अब किनकि अब सानो सानो बेला बित्नुभयो।
ए।
अनि त्यसपछि मम्मी विधवा हुनुभयो। मम्मी पनि सानै उमेरमा 14 वर्षमा बिहे गर्नुभयो अरे। अनि त्यसपछि विधवा भइहाल्नुभयो मम्मी पनि सानैमा, त्यस्तै 16 वर्षमा विधवा हुनुभयो।
ए।
अनि धेरै दुःख पाउनुभयो मम्मीले पनि, त्यस्तै हो।
बुवा चाहिँ के भएर बित्नु भएको रहेछ?
बुबा चाहिँ यस्तो ढाङबाट काम गर्ने क्रममा ढाङबाट खसेर बित्नु भएको अरे। अनि त्यही भएर अब बुवा बाँचेको भए सायद हाम्रो बेग्लै हुन्थ्यो होला संसारै, हामीले आफ्नो रहर इच्छाहरू पुरा गर्न पाउँथ्यौँ होला। अब सानैमा नै बुवा बितेपछि हामीले त्यस्तो भएन सोचेको जस्तो, दुःखै भयो जे होस् सानैबाट।
बुवाले के भन्नुहुन्थ्यो अरे? मम्मीले त केही भन्नुभयो होला नि तपाईँहरूले पछि हुर्किसकेपछि, ठुलो भइसकेपछि तिम्रो बुवाले यस्तो भन्नुहुन्थ्यो भनेर।
भन्नुहुन्थ्यो तिमीहरूको बुवा, अब हामीलाई थाहा थिएन, हाम्रो कान्छो बुवालाई नै हामीले हाम्रो बुवा जन्म दिने भन्ने सोच्थ्यौँ।
ए।
अनि मम्मीले भन्नुहुन्थ्यो, पछि पछि ठुलो भएपछि भन्नुभयो तिमीहरूको बुवा त अर्कै हो, बुवा बित्नुभयो तिमीहरूको बुवा भनेर भन्नुहुन्थ्यो।
ए।
अनि हामीले थाहा पाइसक्यौँ ठुलो भइसकेपछि, थाहा पाए पनि। अनि त्यतिखेर त बच्चा बेला अलि त्यस्तो केही पनि नहुने, पछि जब ठुल्ठुलो हुँदै गयो ठुल्ठुलो हुँदै गयो मनमा एकदम नराम्रो भइराख्ने के, बुवा भएको भए कति हुन्थ्यो होला, बुवा हाम्रो साथमा भइदिएको भए जस्तो लाग्ने। अनि जस्तो कोही कसैले आफ्नो बाबालाई अब घोर्ने होइन, अब लारे पल्टिने, अब यस्तो चक्लेट किनिदिनुहोस् न, खानेकुरा किनिदिनुहोस् न भनेर त्यो देख्दाखेरि, त्यो दृश्य देख्दाखेरि नै भक्का नै फुटेर आउने के मेरो चाहिँ त्यस्तो हुन्थ्यो मलाई।
ए।
अनि नराम्रो लागिरहन्थ्यो, हाम्रो बुबा भइदिएको भए नि यस्तै गर्थ्यौँ होला, किनकि आफ्नो बाबा जस्तो कान्छा बाबालाई त्यसरी घोरेनौँ कि हामीले कहिले पनि।
ए।
पैसा चाहियो बाबा, हामीलाई खानेकुरा चाहियो, कहिले हुन्छ नि त, कहिले गएर काखमा लुटुपुटु गरिहाल्ने, त्यस्तो खालको हामीले पाएनौँ भनौँ।
ए।
हाम्रो यो जुनीमा बाबाको मुख त हेर्न पाएनौँ, बाबाको माया कस्तो हुन्छ त्यो पनि हामीले आभास सुद्धा भएन।
कतिको अभाव महसुस हुँदो रहेछ?
अभाव त धेरै नै महसुस भयो भनौँ, धेरै नै महसुस भयो। अनि मम्मीले पनि धेरै नै दुःख पाउनुभयो। अनि त्यसपछि आफ्नो दुःखको कुरा सुनाउँदा सुनाउँदा यसरी बाबा बितेको यस्तो भयो भन्दा भन्दा रुनुहुन्थ्यो कि हाम्रो मम्मी चाहिँ।
के भन्नुभएको थियो अरे अन्तिम पटक बाबाले मम्मीसँग केही कुराकानी भएको थियो अरे?
कुराकानी यस्तो भन्नुभएको थियो अरे, मेरो दिदी छ नि अगाडिको, त्यो दिदीलाई चाहिँ म मऱ्यो भने त मेरो छोरीलाई सुषमालाई पनि म लगेर जान्छु भन्नुहुन्थ्यो अरे, मेरो दिदीको नाम सुषमा। अनि उहाँको पुरुषले आत्माले थाहा पाएर हो कि के हो त्यो भन्ने थाहा भएन, त्यही भन्नुहुन्थ्यो अरे जस्तो 3-4 दिन अगाडि। त्यसपछि त फेरि म पनि अब भर्खर जन्मेको, अनि काममा जाने, मम्मी चाहिँ खाना बनाउने, अनि काम गरेर आउनुभयो अरे। अनि आइसकेपछि नानीलाई ले न एकछिन समात्छु भनेर भन्नुभएको थियो अरे मलाई। अनि मम्मीले फेरि नानी सुत्या छ अहिले भनेर भन्नुभयो अरे। अनि सुत्या भए ठिकै छ, म अहिले आएर समात्छु भनेर भन्नुभयो अरे। त्यसपछि जानुभयो, त्यसपछि कहिले पनि फर्किनु भएन,
तपाईँलाई उचाल्न पनि उहाँले पाउनु भएन है।
पाउनु भएन। अह।